यो चाहिँ अब तपाईँको वज्रयानको चाहिँ यस्तो साधना हो कि अब तपाईँ बाघको बाटोमा हिँडे जस्तो हो, यो बाघ भएको बाटोमा हिँडे जस्तो हो।
क्रोधीकालीको चाहिँ तपाईँको गुफा बस्दा त्यस्तो खतरनाक गुफा।
गुफा, हजुर।
त्यसले गर्दाखेरि त वाङ थाप्ने बेलामा समय समयमा हामी के देख्छौँ भने त्यसमा अलिकति रमको पनि गन्ध आउँछ।
त्यो चाहिँ के भन्छ, त्यो चाहिँ अब हामीले कफला होइन, जस्तो यो कफला छ नि, यसमा चाहिँ रम हालेर चाहिँ यस्तो धुची भन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ एकदम धुची बनाएको हुन्छ, त्यो चाहिँ अब ब्लेसिङ ल्याएको हुन्छ क्या। अब त्यो प्रार्थना गरेर चाहिँ धुची भन्छ, त्यसलाई चाहिँ अब रम भन्छ, त्यसलाई धुची भनेर धुचीको सुपमा पञ्च अमृतलाई, पञ्च विषलाई नष्ट गरेर चाहिँ पञ्च अमृतलाई बनाएको हुन्छ।
प्रार्थना गरेर।
पञ्च अमृत बनाएकोलाई पञ्च अमृत भन्छ नि त।
हजुर,
पञ्च विषलाई नि त्यसलाई नि मारेर चाहिँ तँलाई पञ्च अमृत बनाएको हुन्छ।
मतलब त्यसमा रम व्यवहार चाहिँ हुन्छ।
त्यो रमलाई चाहिँ व्यवहार हुन्छ, तर हल्का लाएर त्यसलाई रम भनेर सोचेर नि त पञ्च अमृत हो भनेर अलिकति चाट्नु चाहिँ पर्छ त्यो।
हजुर, त्यसले गर्दाखेरि वाङ थाप्दाखेरि कहीँ न कहीँ अलिकति गन्ध चाहिँ आउँथ्यो।
काहीँ त्यो हो। हजुर
म त्यो सोच्थेँ कि तपाईँको अब हाम्रो छुरीमा त हामीले मदिराको एकदमै बहिष्कार नै छ, मन्त्र जापको उच्चारण गरेर पवित्र गरेर चाहिँ त्यो पञ्चशीलको हिसाबले त्यो दिँदाखेरि त्यो नराम्रो चाहिँ होइन।
हजुर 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 पञ्चशील, हजुर, नराम्रो पञ्च अमृत बनाउनु त, पञ्च विषलाई नै पञ्च अमृत बनाउनु त त्यस्तो हो।
ओके, हजुर। ओके, यहाँसम्म तक हामीले धर्मको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर हामीले तामाङ र तामाङ जातको सन्तान हुनेले गर्दाखेरि तामाङ र तामाङ बौद्ध धर्मको माथि पनि कुराकानी गऱ्यौँ।
हजुर
अब हामी व्यक्तिगत विषयमा जाँदैछौँ।
यसरी यो हजुर
ल, चर्चामा एकजना चर्चित लामा भनेर तपाईँ भारतको राजधानीमा आज केवल मात्र गोर्खा होइन, अरू पनि अन्य जाति सम्प्रदायमा पनि तपाईँ पूजापाठ गरिरहेको हुन्छ होइन?
होइन, त्यसो त होइन। हजुर हजुर हजुर
तपाईँको व्यक्तिगत जीवनको कथा, तपाईँले कहाँबाट यो शिक्षा ग्रहण गर्नुभयो र दिल्ली कसरी आइपुग्यो, यो सानोमा संक्षेपमा जानौँ न।
हजुर हजुर। पहिला बाल्यकालदेखिकै म चाहिँ लामा चाहिँ 11 सालको जब थिएँ तब मेरो भेना है विजय लामा हुनुहुन्थ्यो र उहाँ चाहिँ मेरो गुरु हो।
हजुर, ओके, तपाईँको घरमै लामा अलरेडी थियो?
घरमै अलरेडी हजुर। धर्म पहिला चाहिँ अब हाम्रो चाहिँ मेरो घर चाहिँ डुवर्स हो, डुवर्सको कमान एरियामा मेरो घर चाहिँ वेस्ट बङ्गाल डुवर्स एरियामा।
ओके, वेस्ट बेङ्गलको डुवर्समा। हजुर,
त्यहाँ चाहिँ हाम्रो खेन रिम्पोछे आचार्य साङ्गे लोडु खेन रिम्पोछे उहाँ जानुभएको थियो डुवर्समा।
साङ्गेलुडु, हजुर,
त्यही बेला सानोमा अब तपाईँ 95को बेलामा 93मै उहाँ जानुभएको होला, 90 एरियामै 85 86 कति जानुभएको।
तपाईँहरूको एरियामा?
तर मैले चाहिँ अब 91बाट चाहिँ उहाँको मैले शरण पाएँ।
ओके,
अनि त्यहाँबाट चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्यो। मेरो आपा आमाहरूले पनि बौद्ध धर्म सिक्यो, जुन त्यो डुवर्समा जति पनि छ उहाँले गरेर सबै बुद्ध धर्म आयो नि त। बुद्ध धर्म के माने हजुर, अल इन्डिया महायान बुद्धिस्ट मानेपा उहाँले खोल्नुभयो।
मानेपा बौद्ध सङ्घको संरक्षण है। हजुर, ओके, उहाँ चाहिँ प्रथम तामाङ सन्तान हो जो साङ्गे लुडुङ भन्नुभयो नि।
उहाँले खोलेर चाहिँ धेरै साङ्गे लोडु, खेम्पो साङ्गे लोडु चाहिँ तामाङको प्रथम आचार्य, पहिला फर्स्ट आचार्य गर्ने चाहिँ वाराणसी थोरङ लप्डा युनिभर्सिटी, भारतले अब मान्यता दिएको युनिभर्सिटी हो नि उहाँ चाहिँ।
हजुर हजुर, उहाँबाट मान्यता पाउने उहाँ एकदम भारतकै इतिहासमा पहिलो तामाङ छोरा हो।
उहाँ एकदम भारतको इतिहासमा पहिला तामाङको छोरा मोक्तान, खेम्पो मोक्तान हुनुहुन्छ।
हजुर, मोक्तान हुनुहुन्छ उहाँ।
हजुर,
उहाँकै शरणले गर्दाखेरि डुवर्समा बौद्धिज्म राम्रो प्रचार भयो अखिल भारतीय मान्यता बौद्ध सङ्घको तर्फबाट।
राम्रो प्रचार भएको मानव बौद्ध सङ्घ। हजुर
त्यसकै शरणमै तपाईँले पनि प्रभाव भयो है।
हजुर, त्यो प्रभाव भयो उहाँकोबाट। मैले मेरो चावे लामा चाहिँ उहाँ हुनुहुन्छ।
ओके,
आज म यो यसमा आउनु नि उहाँको हात छ नि त, आज उहाँ then छ नि त।
ठुलो then छ हजुर
आज उहाँ नहुनु त आज म हुन्थेन नि त। म कहाँ थिएँ नि, अब धर्मै जान्दैन थियो हो, कता हुन्थ्यो होला।
हजुर हजुर,
त्यहाँबाट त्यसले गर्दा त्यहाँबाट उहाँले चाहिँ फेरि मेरो भेनालाई बिहा गर्नुभएको थिएन, उहाँले मेरो गाउँमा पठाउनु भयो क्या, माने मलम सिकाउनु, उहाँलाई धर्म बताउनु भनेर उहाँले पठाउनु हुँदा चाहिँ अनि त्यति बेला नि अनि मेरो नानासँगलाई मन पराएर चाहिँ मग्नी गरेर चाहिँ त्यहाँबाट उतै बस्नुभएको।
भनेपछि लामाले पनि बिहे गर्नु पाउँछ।
पाउँछ लामा दुई लामा धेरै किसिमको गेलुङ र ngakpa हुन्छ, अनि अरू चाहिँ हुन्छ बिहा गर्नु।
ओके, हजुर,
गेलुङको जो धम्पा छ लिएको छ उहाँले चाहिँ पाउँदैन, गुम्बामै बस्नु पाउँदैन।
गेलुङले चाहिँ पाउँदैन, नाक्पा भन्नेले चाहिँ मतलब लामा पनि दुई प्रकारको, एउटा बिहे गर्ने लामा, एउटा बिहे नगर्ने लामा।
ngakpa भयो भने चाहिँ पायो। दुई प्रकार हजुर, बिहा नगर्ने लामा। ल सर, अनि त्यो त्यति म 11 सालको थियो होला तपाईँको, 11-12 सालको।
ओके, त्यतिखेर कति उमेरको थियो तपाईँ? माने कहाँ कुनै न कुनै स्कुलमा तपाईँ पढिरहेको थियो त्यतिखेर?
म त्यति बेला म पढ्ने चाहिँ म बाङ्ला स्कुल पढ्थेँ। अब मेरो आपा आमाहरू टी गार्डनमा काम गर्थ्यो, लाटा सिधा मान्छेहरू होइन।
हजुर,
अनि सबैले त्यहाँ भन्ने, सबैले बाङ्ला स्कुल लगाइदिने, पश्चिम बङ्गालले थाक्थ्यो भने त बाङ्ला पढ्थ्यो भए भन्ने थियो क्या।
ओके, त्यो त
त्यति बेला आमा बाउले नि अरे बाङ्ला पढ्यो भने चाहिँ काम राम्रो पाउँछ अरे छोराछोरीले भन्ने गर्छ, सरकारी जागिर पाउँछ कि भनेर बाङ्ला स्कुल म बाङ्ला चाहिँ क्लास 3 मात्रै पढेको।
सरकारी जागिर पाउँछ कि? हजुर, ओके,
त्यसपछि भेना आउनुभयो, त्यहाँ भेना आएर त्यहाँबाट म अलिकति 12-13 सालमा धेरै बदमास भएँ म यहाँ तपाईँको धेरै बदमास गर्ने, सुपारी झार्ने घरको हो, के कसलाई जिस्काउने, केटाकेटी बाल्यकालमा धेरै हुँदा चाहिँ भेनाले चाहिँ आपा र आमा सल्लाह गरेर चाहिँ लामा पढायो भने चाहिँ हुन्छ उसलाई भनेर त्यहाँ भेनाले बिचरा त्यहाँ कख चाहिँ मेरो भेनाबाट सिकेको मैले।
हजुर, हजुर, केटाकेटीको उमेर। हजुर हजुर
कख सिकेँ। त्यसपछि अलिकति छोएको कुरा छोएर अलिक पढ्नु आएपछि भेनाले त्यहाँबाट मलाई नेपाल हेटौडामा लगेर क्या छोनामगेल कुसु, पेमा कुसुहरू उहाँ चाहिँ अवतारीको खानदान, उहाँ चाहिँ टिबेटबाट आउनुभएको रहेछ।
हजुर, औतारी लामाको त्यहाँ है।
अवतारी लामाको उहाँ त्यहाँ
11 सालको उमेरमा तपाईँ एउटा औतारी लामाको ओके, 14 साल, 14 सालको उमेरमै तपाईँ अब बुद्धिज्ममा त औतारी लामा भनेपछि ठुलो कुरा भयो नि।
13 सालको 14 सालको उमेरमा गएको म अवतारी ठुलो कुरो। हजुर
त्यत्रो ठुलो पवित्र आत्माको शरणमा गएर तपाईँले शिक्षा लिनुभयो।
हजुर, त्यहाँ गएर चाहिँ मैले चाहिँ के शिक्षा लिएँ त्यहाँ चाहिँ भन्दाखेरि चाहिँ म त्यो बेला 14 सालकोमा गएँ, 14 15, अनि 15 सालको 95 नै 95 97मा चाहिँ त्यहाँबाट त्यहाँ मैले चाहिँ कोर्स चाहिँ के गरेँ त्यहाँ चाहिँ भन्दा चाहिँ कुन्चिदी भन्ने एउटा हाम्रो यो जुन चाहिँ हामीले यो विधि विधानहरू गर्छौँ नि हामीले कर्मकाण्डको, त्यो एउटा गुफा बस्ने त्यो सिकेँ त्यहाँनिर मैले।
हजुर हजुर
त्यो छोइ चाहिँ मुखस्तै गरेँ मैले पुरा कुन्चिदीको चाहिँ डल्लै पुरा पढ्ने, कसरी गर्नु, त्यो कसरी गर्नुपर्ने, घ्यावा कसरी गर्नु, नवारण कसरी गर्नुपर्ने, मान्छे मर्दा कुन चाहिँ गर्नुपर्ने, त्यो सबै गर्दाखेरि त्यहाँबाट चाहिँ फेरि मलाई हजुर त्यो किताब चाहिँ कुन्चिदी चाहिँ खाइसक्यो, कुन्चिदीको पेचा चाहिँ हजुर हजुर डुवा कण्डुल भन्ने एउटा कुन्चिदी थियो, त्यो कुन्चिदी पेचा चाहिँ त्यो खाएपछि अब गुफा राख्छ नि त उहाँ त।
हजुर डल्लै मुखस्तै भयो पुरै। 2-3 सालको कार्यकालमै तपाईँले सिक्नुभयो डल्लै? हजुर, एउटा किताबको नाम चाहिँ। हजुर,
अनि गुफा राख्दा चाहिँ अनि हामी चाहिँ त्यति बेला त्यहाँपछि 98मा चाहिँ म गुफा बसेको म।
त्यतिखेर तपाईँ गुफा बस्नुभयो है? ओके
98मा चाहिँ म लाल भन्ने जङ्गल थियो, निजगढको लाल भन्ने जङ्गलमा चाहिँ गुरुले गुफा राख्नु भएको थियो। नेपालको लामाहरू पनि धेरै थियो त्यति बेला, तामाङ लामाहरू।
हजुर
अनि म थिएँ एकजना, अनि मेरो गाउँको 3जना 4जना थियो। अनि हामी 4जना चाहिँ गुफा बसेको। पहिले क्याप्डोको गुफा बसेको, त्यहाँ बसेको हामी गुफा चाहिँ।
हजुर, कति दिनको गुफा थियो त्यो चाहिँ?
त्यहाँ चाहिँ म 1 महिनाको बसेँ पहिले फर्स्टमा चाहिँ 1 महिना पुरा जङ्गलमा।
पुरा डल्लै एक महिना? कस्तो कब्रिस्तानमा हो कि कस्तो?
कब्रिस्तान भन्ने त्यो एउटा जङ्गल थियो, जङ्गल खोला किनारमा थियो। अब हात्ती बाघ सबै आउने थियो त्यो जग्गा। त्यति बेला त अब तिरपल पनि थिएन, केही थिएन हो।
हजुर
त्यो घाँसको डालाहरू काटेर त्यो छज्जा बनाएर चाहिँ अनि त्यो जङ्गलको बिचमा त्यो बारेर चाहिँ घाँसकै त्यो बार लाएर चाहिँ त्यति बेला बसेको हामी।
ओके, त्यतिखेर 98मा है?
98मा बसेको म, 98मा बसेको हजुर।
म त्यतिखेर हार्डली 6-7 सालको उमेर मात्रै थियो होला होइन? 98मा एक महिना बस्दाखेरि तपाईँलाई त्यस्तो भूत सुत भन्छ नि, त्यस्तो के होइन?
हजुर त्यो चाहिँ यस्तो हुँदो रहेछ।
किनकि त्यो भन्छ नि मान्छे गुफा बसेपछि तर्साउँछ अरे, भूत पनि आउँछ अरे भन्छ नि होइन?
हजुर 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 होइन, त्यो जङ्गलमै बसेको बस्नु चाहिँ पुरा डल्लै जङ्गल छ नि लालको।
पुरा जङ्गल है डल्लै,
तपाईँले लालबन्दी भन्ने जङ्गल सोध्नुहोस् कसैलाई पनि, अहिले पनि प्रचलित छ।
अहिले पनि पुरा चलन छ। हजुर
जहाँनिर रामबहादुर बमजन बसे नि त्यही जङ्गलै हो, तर ऊ चाहिँ भित्रपट्टि बसेको, हामी चाहिँ त खोला किनारीपट्टि बसेको, ऊ चाहिँ भित्रपट्टि बसेको रहेछ अहिले यसो बुद्ध चाहिँ।
हजुर हजुर
त्यहाँ त्यो जङ्गलमा चाहिँ टक्कै 1 महिना बसेको गुफा।
हजुर
त्यहाँ चाहिँ क्याप्डोको अब शरण गर्नुको अब क्याप्डो, हिका, म्यान्डो, लामेनाजहरू फसम्मको त्यहाँ बसेको मलाई राख्नुभयो गुरुले।
हजुर
त्यति बेला तर्सने भने त्यो आवाजहरू चाहिँ अब खासाक खुसुक त त्यो गर्दै रहेछ, त्यस्तो होइन, डराउनु पर्दैन, त्यस्तो केही पनि गर्नु पर्दैन रहेछ। अनि अरू पनि हुन्छ, अनि एउटा पथरा यहाँ हुन्छ भने एउटा पथरा यतिकोमा हुन्छ,
छेउछेउमै हुन्छ।
छेउछेउमै पथरा चाहिँ हुन्छ, पथरा त्यो बनाएर बसेको हुनुपर्छ।
हजुर
त्यसरी चाहिँ 1 महिना त्यहाँ बसेँ। 98मा चाहिँ म त्यहाँ बसेको।
हजुर
त्यहाँबाट 99मा फेरि म यता फापरबाडी, मकवानपुरको फापरबाडी भन्ने जग्गामा पाहाडमा बसेको फेरि म त्यहाँ।
हजुर, फेरि एक महिना बस्नुभयो?
फेरि एक महिना त्यहाँतिर 3 महिना बसेँ होला म, 3 महिना फेरि गुफा।
3 महिना गुफा है?
हजुर, मैले गुफामा भन्दा कुन्चिदीको चाहिँ म थुजे छेम्पो भन्ने पाठसम्म चाहिँ बसेको।
हजुर पहिलोचोटि लालबन्दीमा, त्यसपछि फेरि 3 महिना, त्यसपछि नेपालबाट चाहिँ कहिले फर्किनु भयो तपाईँ?
हजुर, नेपालमा शिक्षा त्यहाँ चाहिँ म त्यो गुफा बस्दा चाहिँ पछि मैले एकजना भेटेको थिएँ लामा, उहाँ चाहिँ मोक्तानै हुँदो रहेछ होइन, उहाँ पनि अब खेम्पो जस्तै पदको हुँदो रहेछ।
शिक्षा कहिले खतम भयो त्यहाँ?
अनि उहाँले चाहिँ भन्नुभयो, तपाईँको उमेर सानो छ, तपाईँ कर्मकाण्ड काम नगर्नुहोस्, नसिक्नुहोस्, यस्तो हो, तपाईँले पढ्नुपर्छ, तपाईँ पढ्नुपर्छ, स्कुलपट्टि जानु, लामाको स्कुलपट्टि जानुपर्छ।
हजुर, तपाईँ त्यतिखेरसम्म तपाईँ चाहिँ गुफा विधिमा थियो, त्यो खेम्पुज्यूलाई भेटिसकेपछि चाहिँ स्कुलको प्रथामा।
गुफा विधिमा थिएँ म। भेटेपछि चाहिँ त्यहाँबाट मेरो चेन्ज भयो, मेरो स्कुलको प्रथामा आएँ म।
ओके,
हजुर, अनि स्कुलको प्रथामा आएपछि चाहिँ अब उहाँले तपाईँ स्कुल पढ्नुपर्छ भन्दा चाहिँ ल हुन्छ उसो भए।
अप्ठ्यारो लागेन? किनकि त्यतिखेर तपाईँ अलमोस्ट तपाईँको गुफाको विधि विधान त सबै सिकिसकेको थियो, फेरि एक्कासी होइन तपाईँले पढेको त ठिक भएन, तपाईँले स्कुलतिर लाग्नुहोस् भन्दाखेरि अचम्म लागेन अलिकति?
हजुर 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 स्कुल पढ्दा होइन, उहाँले जे पनि भन्दा अचम्म लाग्यो, तर उहाँले राम्रो भन्नुभयो, मजाले सम्झाएर भन्नुभयो, तपाईँले यसरी पढ्नुपर्छ, तपाईँ भोलि पर्सि खेम्पो हुनुपर्छ, तपाईँको उमेर छ, हो तपाईँकोमा छ, केही छ तपाईँकोमा भन्नु उहाँले भन्दा त्यो ओहो, अनि तपाईँ त उहाँ साङ्गे लड्डु है, खेम्पो साङ्गे लड्डुकोमा पढ्नु, उहाँ तपाईँको नजिक छ गएर भन्नुभयो।
हजुर हजुर ओके हजुर,
त्यसपछि म उहाँबाट घरबाट आएँ। त्यहाँ घरमा आएपछि त्यत्तिकै घरमा बसेँ। त्यहाँबाट फेरि खेम्पोकोमा गएर पढेँ, साङ्गे लड्डुकोमा पढेँ।
साङ्गे लुडुङको त्यहाँ जानुभयो तपाईँ?
हजुर, उहाँकोमा बेलुका गएर पढ्थेँ। बस्नु चाहिँ म दलसिङपाडा भन्ने जग्गामा बस्थेँ, बेलुका चाहिँ त्यहाँ गएर पढ्थेँ म। 4 बजीदेखि गएर बसेर फेरि म फर्किन्थेँ म आएर
किन त्यो त पुरा प्रोपर क्लास 1 क्लास 2 भन्ने हुन्छ, त्यतिखेर कुन चाहिँ क्लासमा तपाईँ एडमिसन भयो?
क्लास 2। हजुर, त्यो क्लासमा त्यहाँ चाहिँ म अर्कै सिक्नु त्यो अलिकति ग्रामरहरू सिक्नु गयो। त्यहाँ चाहिँ ग्रामर सिकाउनु हुन्थ्यो।
हजुर,
त्यहाँ एकजना हाम्रो घेन्ला हुनुहुन्थ्यो, उहाँले सिकाउनु ग्रामरको बारेमा अलिक सिकाउनु।
ओके, बेलुका बेलुका गएर तपाईँ ग्रामर चाहिँ सिक्नुहुन्थ्यो।
हजुर, ग्रामर सिक्थेँ मैले। त्यहाँबाट फेरि त्यो गर्दा गर्दा त्यहाँबाट भएन। त्योबाट फेरि मलाई अलिकति बस्नुको अलिक प्रब्लम भयो। अनि त्यो भइकन चाहिँ त्यहाँबाट अनि फेरि म नेपाल आएँ। अनि नेपाल आएर चाहिँ लुम्बिनीबाट चाहिँ त्यहाँबाट फेरि काठमाडौँ गएँ। एउटा गुम्बामा मेरो साथी बस्थ्यो, त्यो गुम्बामा गएको, त्यहाँनिर भर्ती लिएन हामीलाई।
हजुर किन?
त्यहाँबाट त्यो भर्ती नलिएको कारण चाहिँ पहिले उनीहरूले भर्ती खत्तम भइसकेको रहेछ, अब न भर्ती हुन्छ स्कुलपट्टि रहेछ त्यो चाहिँ।
गुम्बामा पनि भर्ती हुन्छ एउटा। हजुर अँ।
अनि पछि लिन्छु भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा त्यो निङमा छोका भन्ने चलेको थियो, शाक्य मलम भन्ने चलेको थियो लुम्बिनीमा।
हजुर
फेरि लुम्बिनी आएर 10 दिन बसेँ। लुम्बिनीको त्यो पूजा सकेर त्यहाँबाट हामी 3 भाइ फेरि बुद्ध गया आयौँ।
हजुर।
अनि बुद्ध गयामा आउँदाखेरि बुद्ध गयामा फेरि कालचक्र पूजा हुँदै थियो। त्यो कालचक्र पूजामा पनि बस्यो हामी।
हजुर अँ।
त्यहाँबाट फेरि कग्युको एउटा मलम थियो, त्योमा पनि बस्यो।
हजुर।
त्यहाँबाट निङमाको लास्ट मलम हुन्छ, निङमाको मलम। निङमाको मलम सक्दाखेरि त्यहाँबाट एउटा मलाई लोपेन भेटेको थियो। लोपेनले चाहिँ मलाई बिरी लान्छु भनेको थियो पढाउनु लागि उनीहरूको गुम्बामा। सेटा रहेछ त्यहाँ चाहिँ हो, बिरीमा लप्डादेखिको सेटा स्कुलदेखिको लिएर कलेजसम्म रहेछ।
हजुर अँ।
अनि त्यहाँ लान्छु भने त हुन्छ, मलाई लानुहोस् न हो, म त यस्तो म पढ्नु चाहन्छु भन्दा उहाँले एकदम त्यहाँ उनीहरूकै अन्डरमा राखेँ मलाई त्यहाँनिर।
हजुर।
त्यहाँ कामहरू गर्नुपर्ने, के के मलममा के के चियाहरू बाँड्नुपर्ने हो। त्यहाँ गर्दाखेरि उहाँ एकदम खुसी भयो, मेरो टिकट सिकट सबै काटिदियो। त्यहाँ उहाँले मलाई भन्यो वाराणसीमा 5 दिनको पूजा हुन्छ, तिमी वाराणसी जाऊ भने। वाराणसीमा हामी आयौँ। अनि वाराणसीमा आएर त्यो मलममा 5 दिन बस्दाखेरि चाहिँ हाम्रो खेन रिम्पोछे आज साङ्गेलहरूको पहिला चेला चाहिँ तपाईँको वाराणसीमा युनिभर्सिटी पढ्ने चाहिँ वाङचुक लामा अहिले बित्नुभयो उहाँ बिचरा
ओके, लुडुङजीको पहिलो शिक्षक।
शिक्षक हजुर, वाङचुक लामा वाङचुक, वाङचुक र लामा झान्चुक हुनुहुन्थ्यो हजुर।
हजुर। लामा वाङचुक उहाँको नाम। ओके, दुईजना थियो होला।
अनि लामा वाङचुकलाई फेरि मैले वाराणसीमा भेट्दाखेरि चाहिँ वाराणसीमा ओहो अनि तपाईँ हुनुहुन्छ, म विजय लामाको सालो यस्तो यस्तो भन्दाखेरि उहाँलाई चिन्थेँ पहिले। त्यहाँ उहाँले भन्यो ओहो अनि कहाँ जाने भन्दा अनि तपाईँ यहाँ मलम आएको भने अनि स्कुलहरू पढेको छ कि छैन भन्दा म त अब बिरी जानु पऱ्यो भनेको थियो भने यस्तो काम गर, अगर तिमी बिरी त अलिक टाढो हो, वाराणसीमा बस्नु चाहन्छ भने एउटा गुम्बा छ, पछि एकदम तिमीलाई राम्रो हुन्छ, रिम्पोछे चाहिँ न्युयोर्कमा बस्छ। हेर्दाखेरि सन्देश त्यस्तो सानोबाट गुम्बा छ, स्कुल छ त्यहाँनिर सानोबाट छ, तर त्यो सन्देश चाहिँ त्यस्तो मिठो छ भन्नुभयो क्या।
हजुर।
अनि मैले फेरि मन फेरि फर्कियो हो यता, आए म त वाराणसी हजुर बिरी चाहिँ टाढो, वाराणसी त घर नजिक भने उहाँले हो।
हजुर, यता बिरी जाने मान्छे। हजुर।
ल होइन म पढ्छु, कुरा गरिदिनुहोस् न भने ल भोलि आउनु तिमी, अनि म यहाँ उयोलाई गेलालाई भेटाइदिन्छु भने। त्यहाँबाट गएको थिएँ। अनि गएर त्यहाँ भेटेर खदा सदा दियो है। अनि उहाँले टिबेटन हो उहाँ चाहिँ, खम्बा रहेछ।
हजुर।
अनि उहाँ चाहिँ हाम्रो खेन साङ्गे लोडु रिम्पोछे र उहाँ सँगै पढेको रहेछ पहिला युनिभर्सिटीमा, साथीभाइ रहेछ।
ओके, साथीभाइ जस्तै रहेछ। हजुर।
उहाँ चाहिँ टिचर भएको रहेछ त्यहाँनिर, रिग्नेको टिचर रहेछ। त्यति बेला उहाँले भने एकदम मन पराउनु भयो क्या मलाई। अब म चिट्टा च्याट्टा अब छिटो हो, हिन्दी पनि बोलिहालेँ, उहाँले एकदम मन परायो।
हजुर।
ठिकै छ तपाईँ बस्नु भने पढ्नुहोस्, राम्रो छ गुम्बा राम्रो छ, तपाईँ बस्नुहोस् भनेर त्यहाँनिर मैले त्यहाँबाट चाहिँ यो छोएकोहरू त्यहाँ किताबहरू चाहिँ अब टिबेटन बोल्नु होइन, कतिलाई टिबेटन कम्ती बोल्थेँ, नबुझ्दैन थिएँ, टिबेटनहरू बोल्ने भयो।
हजुर।
अब तपाईँ ग्रामरहरू पढ्नु चाहिँ त्यहाँ सिकेँ मैले। त्यहाँबाट चाहिँ त्यहाँनिर म 4.5 साल जस्तो त्यहाँनिर मैले बस्दाखेरि चाहिँ 4.5मा हजुर, त्यहाँ अलिक दिन बसेको चाहिँ म फेरि त्यहाँ थोरङ लाब्डा युनिभर्सिटी पनि पढ्नु चान्स पाउँथेँ मैले।
हजुर। बनारसीमा तपाईँ 4.5 सालमा बस्नुभयो। हजुर।
त्यहाँबाट फेरि त्यसरी पढ्दा हुँदा चाहिँ त्यहाँबाट के भयो भन्दा चाहिँ पछि त्यहाँबाट एउटा ठुलो गुम्बा बनाउँदैछ चाहिँ कामहरू पनि त्यहाँ मैले हेर्दाखेरि चाहिँ अनि पछि त्यहाँ हाम्रो जुन रिम्पोछे थियो उहाँको चाहिँ भान्जी ज्वाइँहरू चाहिँ टिबेटबाट भागेर आएको थियो। अनि त्यो भागेर आउँदा चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति अब काँचो खालको थियो।
हजुर।
त्यो मान्छेले चाहिँ कामहरू हेर्दाखेरि त्यो कतिवटा कुरोमा डिस्कसन हुँदा त्यही कारण मलाई मन नलागेर त्यहाँबाट फेरि म चाहिँ फर्किएको त्यहाँबाट चाहिँ।
हजुर।
त्यहाँबाट चाहिँ फेरि म हिमाचल आएँ। हिमाचल धरमशाला गएको थिएँ, एउटा साथी थियो, धरमशाला गयो, धरमशालामा पनि भएन, राखेन। त्यसपछि दिल्ली आयो हो, 2006मा म दिल्लीमा आएँ। त्यहाँबाट फेरि
पहिलोचोटि 2006मा तपाईँ दिल्ली आउनुभयो।
दिल्ली आएँ,
तपाईँसँग त्यतिखेरसम्म अधिकांश तपाईँको लामाको शिक्षा विधि विधान सबै भइसक्यो।
पुरै थियो हजुर, मैले पुरा भइसकेको थिएँ। त्यहाँ मैले किताबहरू सबै लिएर आएर चाहिँ त्यहाँ दिल्ली मैन्टिलामा बसेँ 3-4 दिन। साथीको आँसुको घर थियो हो, त्यहाँ बस्यो। त्यहाँबाट भएन, त्यहाँबाट फेरि मलाई सोनीपतमा मेरो जोजोहरू काम गर्थ्यो क्या। अनि सोनीपतको एड्रेस लिएर अब सोनीपत गएको थियो बेला।
हजुर।
अनि सोनीपतमा गएको, सोनीपतमा केटाहरू म जस्तो दलको धेरै भेट्यो। म त्यहीँ ओहो यहाँ त काम गर्नु पैसा आउँदो रहेछ, केटाहरूले त पुरा थाप्दो रहेछ हो इन्डस्ट्री एरियामा।
हजुर।
त्यहाँ म त्यताबाट लागेर भुलिएँ तपाईँको त्यहाँ फेरि।
2006मा दिल्ली आउनुभयो, त्यसपछि सोनीपत पनि पुग्यो।
हजुर पुगेँ हजुर,
त्यतिखेर तपाईँको बाहिरको दुनियाँ देखेर तपाईँ पनि मोहिनी लाग्यो भनौँ न, होइन?
बाहिरको दुनियाँ म अलग्गै भयो क्या त, मोहनी लाग्यो त्यहाँनिर। ओ
नोकरी र पैसामा फस्यो है।
हजुर।
पैसामा फसियो त्यहाँबाट। ओहो होइन, त्यहाँ केटाहरूसँग त्यहाँनिर फ्याक्ट्रीमा काम पनि गरियो हो, अटो क्लिपमा त्यो काम पनि गर्यो।
हजुर।
त्यो काम गर्दा गर्दा त्यहाँबाट फेरि त्यहाँ भएन, त्यहाँ चाहिँ अब बस्ती यस्तो जग्गा, त्यहाँबाट सबले भन्यो गुडगाउँ राम्रो छ, गुडगाउँ जानुपर्छ। गुडगाउँमा फेरि दाजुहरू गर्थेँ, गुडगाउँ आएँ।
हजुर।
अनि गुडगाउँ आएर त्यहाँबाट गुडगाउँमा काम गरेँ मैले, कपर र मारुतिमा काम गरेँ, 3 साल काम गरेँ।
हजुर।
त्यसपछि 2012मा चाहिँ म दिल्ली आएँ, पसेँ फेरि दिल्ली पस्यो।
गुरगाउँ छोडेर दिल्ली पस्नुभयो त्यहाँ।
अनि यो दिल्लीमा पस्दाखेरि चाहिँ तपाईँको, अनि दिल्लीमा आएर पस्दाखेरि चाहिँ त्यहाँ काम गरेँ, एउटा जग्गा थियो एनराकोमा काम गर्दै थिएँ, राम्रो थियो त्यति बेला। त्यहाँबाट पछि चाहिँ त्यहाँबाट पनि छुट्टी नभएर त्यहाँबाट आएर चाहिँ एउटा दाजु खरसाङको दाजु भेट्थेँ, बिचरा बित्नुभयो। अनि उहाँले चाहिँ मलाई मुनिरकामा ल्याएर राखिदियो।
हजुर।
रुम रेन्ट ल्याएर मुनिरका बसेँ। मुनिरका म कोही नचिने नेपाली भन्ने नबस्नु हो, मुनिरका कोही चिन्दैन, मान्छे त देख्छ नेपाली जस्तो बोल्नु मणिपुरी मान्छे हुने।
हजुर हजुर, अप्ठ्यारो भइहाल्छ।
त्यहाँ 3 महिना यत्तिकै बसेँ। त्यतिकै बल्ल बल्ल एउटा मान्छे भेटेँ, चिने नेपाली त, उसले पनि केही पत्तै गरेन हो, अब त्यो पत्तै नगर्दैछ यहाँ। त्यहाँबाट त्यति बस्दा बस्दै त्यहाँबाट एक दिन चाहिँ अब मैले स्टुडियोको काम गरेको, त्यहाँबाट त्यो पोस्टिङ देखाएर चाहिँ त्यो कामको लागि चाहिँ फोन गरेँ। 2012मा मैले मे महिनामा त्यो नम्बर लेखेर चाहिँ अनुपममा टाँगेको रहेछ, फोन गरेको थिएँ मैले। उसले भन्छ अफिसमा आउनुपर्छ सुल्तानपुर, मलाई थाहा छैन सुल्तानपुर फेरि हो, ऊ सुल्तानपुरमा अफिसमा आउनुपर्छ, तिम्रो इन्टरभ्यू त्यहाँ हुन्छ अनि तिमीले काम पाउँछ, तिमीलाई म लिएर जान्छु, तिम्रो बसेर रोजगार खोजिरहेको थिएँ।
हजुर। त्यतिखेर पनि तपाईँ रोजगार खोजिरहेको थियो।
म लामामा थिइनँ त्यति बेला, अब लामा यहाँ त कहाँ नेपाली जान्दिनँ कोही हो। ल हुन्छ भने त्यहाँबाट त्यतिकै आयो, त्यहाँ गएँ सुल्तानपुर, त्यसलाई किडनी निकाल्ने फेरि डर क्या, किडनी निकाल्छ भन्ने भएको थियो, भर्खर त्यो केस चलेको थियो गुरगाउँमा, अनि त्यो डर भयो। गएँ भेटेँ, राम्रो रहेछ उनीहरू। अनि उनीहरूले मलाई भनेर कामसाम लगाइदियो। काम लगाएर चाहिँ कम्पनी चाहिँ जर्मन कम्पनी हो होइन, तपाईँ पहिले दुःख गर्नु, पछि तिमी राम्रो हुन्छ, तिमी राम्रो छौ भनेर त्यहाँ चाहिँ बसन्त बिहारमा चाहिँ म जर्मन कम्पनीमा लागेँ 2012मा। त्यहाँबाट 2015मा चाहिँ अनि एकजना दाजुलाई भेटेँ, तामाङै हो, गेदुलामा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
उहाँले एक दिन गेदुला लगेको थिएँ, मलाई गएको थिएँ गेदुलामा, त्यहाँ मन पऱ्यो, त्यहाँबाट फेरि आएँ। 2017बाट चाहिँ त्यहाँबाट चाहिँ मैले एकजना नाना खरसाङको नाना र जोजोलाई भेटेँ बसङ गाउँमा बस्दाखेरि, जब हाम्रो नानी सानो हुँदाखेरि चाहिँ उहाँले धेरै हेल्प गरेको थियो। अनि उहाँले तपाईँ लामा रहेछ होइन, तपाईँ लामा किन यसरी बसेको, तपाईँ लामा यहाँ त नेपालीहरू धेरै छ होइन, तपाईँ लामा काम गर्नुहोस्। अब फेरि मेरो जुन वाइफ उहाँ पनि खान्डो गर्नुहुन्थ्यो क्या, यस्तो गर्नुहुन्थ्यो, उहाँले पनि मलाई फोर्स गर्नु, तपाईँ लामा गर्नु, तपाईँले सिकेको छ सबै कुरो सामानहरू छ।
हजुर। 2017को कहानी यो चाहिँ।
2017बाट चाहिँ म फेरि सुरु गरेँ फेरि लामा, फेरि 2017बाट चाहिँ अब लामा त छँदै छ।
हजुर। 2006मा दिल्ली आउनुभयो, 2017सम्म तपाईँ फ्याक्ट्री वर्कर्स यताउता काम गर्नुभयो।
हजुर, यताउति काम गरेँ।
2017मा चाहिँ खरसाङको दाजु भाउजू भनौँ न होइन, उहाँहरूले गर्नेले गर्दाखेरि तपाईँ यो विधिमा फेरि आउनुभयो।
हजुर, दाजु भाउजू हाम्रो अहिले यहाँ जो हजुर उहाँहरूले हजुर फेरि उहाँहरूको ठुलो हात छ। त्यहाँबाट उहाँहरूले गेदुन लामा लगेँ, फेरि गेदुन लामा म त्यहाँ सङ्घमा आएँ। अनि गेदुन लामा गएपछि धेरै मान्छेले चिने मलाई, त्यसरी चिनिकन चाहिँ अनि म त्यहाँबाट फेमस हुँदै अलिअलि बिस्तारै बिस्तारै त्यहाँबाट अलिकति झारफुक गर्ने, त्यहाँबाट मान्छेले फल्ना ठिक भयो, त्यहाँ फल्ना, यसरी हुँदा हुँदै अहिले चाहिँ अब म सबैकोमा जान्छु।
हजुर।
हाम्रो जति पनि गोर्खाली छ सबैकै घरमा सबै जातिकोमा जान्छु, गोर्खालीको सबैकोमा जाने हो। त प्रायः जस्तो फेरि म इन्डियनकोमा पनि जान्छु, सरदारजीकोमा जान्छु, यता अग्रवालकोमा पनि गएर गर्छु पूजाहरू। अब हाम्रो तामाङ जातिले भन्दा चाहिँ बेसी अरू जातिले अहिले पूजापाठहरूमा चाहिँ उहाँहरू चाहिँ धेरै छ अहिले दिल्ली इन्ट्रेस्ट छ दिल्लीमा, फेरि उहाँहरूले पनि धेरै पूजाहरू गर्नुहुन्छ।
इन्ट्रेस्ट। हजुर
अनि कति अब बाहिरबाट फेरि यता कोही पोर्तुगलबाट भयो, अस्ट्रेलियाबाट भयो होइन, इजरायलबाट यो पूजा गरिदिनु म्यामी भन्छु, सिङ्गापुरबाट फोनबाटै फेरि गरिदिन्छु पूजाहरू, त्यस्तो पनि गरिदिन्छु।
हजुर। ओके, देश विदेशबाट पनि तपाईँसँग सम्पर्क हुन्छ, उहाँहरूको लागि पनि पूजापाठ गरिराख्नु भएको छ।
गर्छु, सम्पर्क छ हजुर, पूजा गर्छु हजुर
यहाँसम्म तक चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि 1994सम्म तपाईँ काठमाडौँ गएर शिक्षाविद लिनुभयो, फेरि फर्किनु भयो, फेरि तपाईँ यताउता लथालिङ्ग भयो होइन, किनकि कुनै पनि स्कुलले लिएन त्यतिखेर तपाईँको प्रवेश।
हजुर हजुर लथालिङ्ग भयो हजुर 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 प्रवेश
अन्तिममा बनारसमा तपाईँको 3 दिनको कार्यक्रममा आउँदाखेरि त्यतिखेर भेटघाट हुनेले गर्दाखेरि जीवनमा परिवर्तन आयो।
जीवनमा परिवर्तन धेरै आयो हजुर, जन्म भयो हजुर, खेदायो हजुर, धेरै सङ्घर्ष गरेँ हजुर
फेरि तपाईँ धर्मशाला पनि जानुभयो, त्यहाँ पनि तपाईँलाई खेदाइयो होइन, भनेपछि धेरै सङ्घर्ष त भयो। फाइनली 2006मा आइसकेपछि भारतको राजधानीमा आउनुभयो।
हजुर दुई देखेँ हजुर देखेँ हजुर।
त्यसको पछि तपाईँ बाहिरको दुनियाँ देखेर त ओहो दुनियाँ त बेग्लै रहेछ भन्ने भयो होइन, पैसा नै मान्यता आयो नि होइन।
त्यहाँबाट हजुर त्यहाँबाट 2000 फेरि 18बाट चाहिँ फेरि मैले अनलाइन क्लासहरू पनि गरेँ फेरि टिबेटनको फेरि 2018बाट त्यहाँ 19 त्यहाँ 20 21मा चाहिँ मैले फेरि एउटा मैले गुरु ढोल्पो घोङछेन रिम्पोछे भन्ने अस्ति मैले बिचमा पूजामा क्रोधी कालीको पूजा पनि राखेको थिएँ, उहाँको शरण पाएँ।
फाइन। ओके।
उहाँको शरण गरेपछि धेरै कुरोहरू सिक्नु पाएँ मैले।
तपाईँको मतलब अहिले पनि तपाईँ शिक्षामा निरन्तर नै छ, सिकिरहेको पनि छ, कर्म पनि गरिरहेको छ।
निरन्तरै छु, अब सिकिरहेको छु, अब कर्म पनि गरिरहेको छु। अब एउटा मेरो गुफा चाहिँ, मेरो एउटा इच्छा चाहिँ मेरो गुफा चाहिँ क्रोधी कालीको म चाहिँ ठोइमा नाक्पोको भन्छ, क्रोधी कालीको गुफा चाहिँ म बस्न चाहन्छु। यो चाहिँ म यही अब भएछ भने यो मेरो साखा धाममा जानुपर्ने थियो।
एकचोटि
यसमा चाहिँ यो चाहिँ वज्रयानाको हो, क्रोधी कालीको हजुर, ठोइमा नाक्पो हजुर हजुर।
हजुर, क्रोधी काली, यो चाहिँ अन्तिम गुफा तपाईँको जीवनमा, तपाईँको इच्छा छ कि जीवनमा यो चाहिँ एकचोटि गरौँ भनेर है।
यो चाहिँ गुफा बस्नु छ मलाई मन छ, यो साधना चाहिँ मलाई गर्नु मन छ।
हजुर
एक महिनामा धेरै सिकिन्छ, त्यसमा गर्छ।
हजुर।
यो चाहिँ अब तपाईँको वज्रयानाको चाहिँ यस्तो साधना हो कि अब तपाईँ बाघको बाटोमा हिँडे जस्तो, यो बाघ भएको बाटोमा हिँडे जस्तो हो
क्रोधी कालीको चाहिँ तपाईँको गुफा बस्दा त्यस्तो खतरनाक गुफा त्यो चाहिँ।
गुफा हजुर, खतरनाक हो।
ओके, सो फर हामी कुराकानी गऱ्यौँ, तपाईँले पनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यति नै भन्दै यस भिडियोमा जोडिराख्नुहोस् र तपाईँको माया प्रीति दिइराख्छ भन्ने आशा राख्दै म अनि सम्मानीय लामा राम मोक्तानज्यू र मेरो साथी, मेरो दाजु पनि एक्चुअलीमा विकास थापाज्यूको तर्फबाट यो भिडियो हामीले प्रस्तुत गरेको। धन्यवाद छ।
ल सो।